यो पालिको शार्क ट्याङ्कको एपिसोड 3 एन्ड 4 मा अरू धेरै नयाँ बिजनेस टर्म्सहरू युज भएको छ, जुन आजको भिडियोमा फेरि सजिलो तरिकाले बुझेर आफ्नो नलेज एन्ड बिजनेस भाषाको ज्ञान अपग्रेड गरौँ है त। यसपालि त झन् डेन्जर डेन्जर वर्ड्सहरू धेरै छ, सो अनडिस्ट्र्याक्टेड भएर भिडियो लास्टसम्म हेर्नु होला अनि हामीलाई सब्सक्राइब पनि गर्नु भएको छैन भने त्यो पनि गरिहाल्नु होला। So let's begin. फर्स्टमा कुरा गरौँ इक्विटीको।
3 करोड फर 15% इक्विटीको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
पिचरहरूले चाहिँ आफ्नो पिच सकिन लागेको बेलामा भन्छन् नि, हाम्रो आश चाहिँ यति पैसा फर यति पर्सेन्ट अफ इक्विटी भनेर। जस्तै यहाँ 3 करोड फर 15% इक्विटी भनेको छ। यो भनेको चाहिँ उसले शार्कहरूसँग 3 करोड रुपियाँ मागेको हो र यसको बदलामा आफ्नो कम्पनीको 15% सेयर चाहिँ शार्कलाई दिन तयार भएको भनेर बुझिन्छ। इक्विटी भनेको तपाईँको कम्पनीको सेयर हो भनेर बुझ्नुहोस् है। अब आफ्नो बिजनेसमा तपाईँलाई कोही पार्टनर राख्न मन लाग्यो भने कसरी कुरा गर्ने त भन्दा, मलाई 10 लाख या 20 लाख या 40 लाख चाहिएको छ, तर त्यो बापतमा म इन्भेस्टर या पार्टनरलाई चाहिँ 15%, 20%, 25%, 30% इक्विटी चाहिँ दिन रेडी छु भनेर कुरा गर्दा पक्का बिजनेसको भाषा बोलिन्छ है। त्यसपछि आउँ मार्जिनमा।
ग्रस मार्जिन कति भन्नुभयो?
र मार्जिन त 10देखि 15% हुन्छ।
मार्जिन भनेको सिम्पल भाषामा नाफाको पर्सेन्टेज भनेर बुझ्नुहोस्। तपाईँले 500 रुपियाँमा कुनै सामान लिनुभयो अनि 600 रुपियाँमा बेच्नुभयो भने तपाईँको 100 रुपियाँ चाहिँ नाफा भयो। अनि यसलाई नै पर्सेन्टेजमा लिएर जानुभयो भने 16.67% भयो नि, त्यो चाहिँ तपाईँको मार्जिन भनेर बुझिन्छ। SKU
Today, the company has grown to over 80 SKUs.
अर्थात् स्टक किपिङ युनिट। SKU भनेको एउटा युनिक प्रडक्टको आइडेन्टिफिकेसन नम्बर हो, जसको मद्दतले भने कम्पनीले त्यो आइटमको स्टकलाई ट्र्याक गर्न सक्छ। जस्तै एउटा स्किन केयर ब्रान्डले मानौ फेस वासको पनि 3टा साइज बेच्छ अरे, अनि मोइस्चराइजरको पनि ओइली स्किन, ड्राई स्किन र सेन्सिटिभ स्किन गरेर 3टा चाहिँ बेच्छ अरे, अनि सनस्क्रिन पनि SPF 30 र SPF 50 गरेर दुईटा बेच्छ भने यो कम्पनीसँग टोटल कतिवटा SKU हुने भयो त? 3 + 3 + 2, टोटल 8वटा SKU हुने भयो। अब आउँ व्हाइट लेबलिङ र OEM मा।
4 to 5 years, I am seeing myself as white labeling for other brands.
OEM को फुल फर्म चाहिँ ओरिजिनल इक्विपमेन्ट म्यानुफ्याक्चरर हो। OEM गर्ने बिजनेसले आफ्नो ब्रान्डको नाममा प्रडक्ट बनाउँदैन, तर अरूको लागि चाहिँ बनाइदिन्छ। यसको एक्जाम्पल भनेको चाहिँ मानौ एउटा मिनरल वाटर बनाउने चाहिँ प्लान्ट छ अरे, अनि राम भन्ने मान्छे त्यहाँ गयो अनि उसले चाहिँ आफ्नै ब्रान्ड मिठो पानी भनेर बोतल निकाल्न त्यहाँबाट सक्यो। त्यही प्लान्टमा फेरि श्याम भन्ने पनि गयो, म चाहिँ शुद्ध पानी भनेर अर्को बोतल निकाल्छु भन्न पनि पाएँ। सो राम र श्यामले त्यही प्लान्टलाई युज गरेर आफ्नो ब्रान्डको पानी निकालिरहेको छ र त्यो पानीको प्लान्टले आफैले भने चाहिँ कुनै पनि ब्रान्ड निकालेन, तर उसले राम र श्यामलाई दुइटै अलग अलग नाममा चाहिँ बोतल निकालेर दियो। सो त्यो मिनरल वाटर प्लान्ट चाहिँ OEM भनेर भयो भने राम र श्यामले चाहिँ यो आफ्नो ब्रान्डको नाम छ नि जुन शुद्ध पानी र मिठो पानी, यो चाहिँ व्हाइट लेबलिङ गरेको भनेर भनिन्छ। चाइना गएर तपाईँले कुनै पनि सामान आफ्नो ब्रान्डको नेम या लोगो टाँसेर ल्याउनु भयो भने त्यसलाई चाहिँ व्हाइट लेबलिङ गरेको भनेर बुझ्न सकिन्छ है। सो यस्तो धेरै व्हाइट लेबल बिजनेस चाहिँ नेपालमा सञ्चालनमा छ। DDA।
Do you have the proper DDA certifications?
DDA को फुल फर्म भनेको चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हो र यो नेपालको गभर्नमेन्ट बडी हो जसले औषधि, कस्मेटिक सामान र स्किन केयरको प्रडक्ट्सहरू चाहिँ रेजिस्टर्ड छ कि छैन, safety and quality check pass भएको छ कि छैन र लिगल छ कि छैन नेपालमा भनेर हेर्छ है। इक्जाम्पललाई एउटा स्किन केयर ब्रान्डले चाहिँ आफ्नो DDA approve छ भनेर भन्यो भने त्यो प्रडक्ट नेपालमा लिगल र हेल्थ स्ट्यान्डर्ड अनुसार छ भनेर बुझ्न सकिन्छ। Angel investor.
And you have a angel investor right next to you.
Angel investor भनेर उहाँहरूलाई भनिन्छ जसले चाहिँ कम्पनी सुरु हुँदा वा ग्रो गर्नुभन्दा अगाडि नै पैसा राख्नुभएको संस्था या व्यक्तिलाई भनिन्छ। उहाँहरू चाहिँ मेन फाउन्डरहरू बाहेक कोही व्यक्ति या संस्था हुनुपर्छ जसले चाहिँ पैसा मात्र होइन गाइडेन्स र नेटवर्किङ पनि नयाँ स्टार्टअपहरूलाई प्रोभाइड गर्दै आइरहेको हुन्छ। स्टार्टअपको आइडियामा पैसा हालेर स्टार्टअपलाई फर्स्ट फन्डिङ दिन्छ एन्जल इन्भेस्टरले। Hero product.
Which is a hero product?
Hero product भनेको त्यो प्रडक्ट हो जुन सबैभन्दा बढी लोकप्रिय छ। यो प्रडक्ट चाहिँ तपाईँको कस्टमरले सबभन्दा बढी किन्ने प्रडक्ट भनेर बुझ्न सक्नुहुन्छ। इक्जाम्पलको लागि आजकल एकदम चलिरहेछ नि चिया पसल। सो त्यहाँ चिया पसलमा चाहिँ 10वटा भेराइटीको चिया पाउँछ अरे, तर सबैभन्दा बढी उसको पसलमा चाहिँ मसला चिया मात्र बिक्छ भने त्यो चिया पसलको हिरो प्रडक्ट चाहिँ यो मसला चिया भयो। इबिड्डा।
Gross profit of about 51%, and we are closing an EBITDA at 32%.
यो इबिड्डा सुन्दै डरलाग्दो छ है। यो भनेको चाहिँ earning before interest, tax, depreciation and amortization भनेर भनिन्छ। यो चाहिँ कम्पनीको असली अर्निङ हो जुनमा इन्ट्रेस्ट, ट्याक्स र तपाईँसँग भएको प्लान्ट एन्ड मेसिनरी या फर्निचरहरूको चाहिँ डेप्रिसिएसन इन्क्लुड हुँदैन। इबिड्डाले कम्पनीको एक्चुअल पर्फर्मेन्स बुझ्नलाई मद्दत गर्छ। यसलाई फेरि एउटा मोमो पसलको इक्जाम्पलबाट बुझौँ है त। पसलको टोटल सेल्स छ अरे 1 लाख रुपियाँ र मोमो बनाउनको लागि किमा अनि अरू सबै चिजहरूमा चाहिँ 30,000 जति चाहिँ खर्च हुन्छ अरे। अनि काम गर्ने मान्छेको तलबहरू चाहिँ 20,000, घर भाडा 10,000, बत्ती पानी गरेर 5,000, अनि पसल खोल्दाखेरि ऋण लिएको थियो त्यसको चाहिँ ब्याज चाहिँ 2,000 रुपियाँ बुझाउनु पर्ने अनि ट्याक्स चाहिँ 4,000 जति तिर्नुपर्ने छ र फ्रिज छ जसको वार्षिक डेप्रिसिएसन चाहिँ यो वर्ष 3000 जति क्लेम गर्न मिल्छ भने कम्पनीको प्रफिट र इबिटा कसरी क्यालकुलेट हुन्छ त भनेर हेरौँ है। नेट प्रफिट कति भयो त भन्दा सेल्ससँग भएभरको सबै खर्च कटाउनु भएपछि नेट प्रफिट आइहाल्छ। सो यहाँ केसमा सेल्स 1 लाखबाट यो 74,000 जुनमा चाहिँ सबै खर्च जोडिन्छ त्यो कटाउनु भयो भने 26,000 बच्छ, जुन भनेको 26% हो, यो चाहिँ नेट प्रफिट। तर इबिटामा हामी त्यो लोनलाई तिरेको ब्याज र डेप्रिसिएसन र ट्याक्सको पार्ट हटाइदिन्छौँ, किनभने इबिटाले चाहिँ बिजनेसले आफैमा एक्चुअल कति कमाएको छ त भनेर हेर्न खोज्छ। कसैले महँगोमा ब्याज लिन सक्छन्, कसैले सस्तोमा, कसैको ट्याक्स बढी तिर्नुपर्ने हुनसक्छ, कसैको थोरै, कसैले नचाहिने सामानहरू पनि धेरै किनेर त्यसको डेप्रिसिएसन क्लेम गर्दाखेरि नाफा चाहिँ एकदम कम हुन जान्छ, जसले ट्रु एन्ड फेयर पिक्चर चाहिँ नदिन सक्छ। यो केसमा डेप्रिसिएसन, इन्ट्रेस्ट र ट्याक्स हटायो भने इबिटा चाहिँ 1 लाखमा 65,000 मात्र घटाए पुग्छ। सो यो भनेको 35,000 हुन जान्छ, जुन भनेको 35% हो। इन्भेस्टरहरूले चाहिँ यही फिगर बढी हेर्छ रादर देन नेट प्रफिट। सम्भावना कमाउने कति छ त भनेर इबिटाले देखाउँछ। OTC,
This Patuki is a OTC product as well,
OTC को फुल फर्म हो over the counter. OTC product भनेको डक्टरको प्रेस्क्रिप्सन बिना नै काउन्टरमा गएर किनेर युज गर्न मिल्ने खालको प्रडक्ट हो। जस्तै प्यारासिटामोल, बाम, स्किन क्रिमहरू चाहिँ सबै ओटिसीमा पर्छ। Contribution margin,
leaving us with 65% of contribution margin.
यो कन्ट्रिब्युसन मार्जिन भनेको कम्पनीले एक एक प्रडक्ट बेचेर कति पैसा कमाउँछ आफ्टर डिडक्टिङ भेरिएबल कस्ट हो भनेर बुझ्न सकिन्छ। र यो पैसाले चाहिँ कम्पनीको फिक्स्ड कस्ट जस्तो कि रेन्ट, स्यालेरी र प्रफिट चाहिँ कभर गर्छ। अघिकै मोमोको इक्जाम्पल हेरौँ। एक प्लेट मोमो चाहिँ 150मा बेचिरहेको छ र त्यसको भेरिएबल कस्ट पर प्लेट जस्तै मासु, आटा, तेल सबै गरेर चाहिँ 90 रुपियाँ जति पर्छ भने कन्ट्रिब्युसन मार्जिन भनेको 150 माइनस 90 60 भयो, जुन भनेको 40% हुने भयो। अब यही 40%बाट घर भाडा, बत्तीको बिल यिनीहरू तिर्न युज हुने हुन्छ र सबै तिरिसकेपछि बल्ल प्रफिट निस्किन्छ। कन्ट्रिब्युसन मार्जिन हाई हुनु भनेको त्यो प्रडक्ट चाहिँ मोर प्रफिटेबल हो भनेर बुझ्न सकिन्छ। केपिआई
अहिलेको हिसाबमा चाहिँ यदि केपिआई मिट गर्यो भने मात्र गर्ने भन्ने हिसाबमा।
सबैभन्दा ठुलो डिल भयो, तर केपिआई बेस्ड भनेर भन्यो। यो केपिआई के हो त भन्दाखेरि यसको फुल फर्म भनेको की पर्फर्मेन्स इन्डिकेटर हो, जुनबाट एकदमै क्लियर हुन्छ कि यो पर्फर्मेन्ससँग जोडिएको हुन्छ। र बिजनेसमा यो केपिआई शब्द एकदम इम्पोर्टेन्ट नै हुन्छ। बिजनेस राम्रो गरिरहेछ कि छैन भनेर केपिआई हेरिन्छ है। अब यसको पनि एउटा इक्जाम्पलबाट बुझौँ। एउटा स्कुलहरूको इन्टर कम्पिटिसन हुँदैछ रे दौडिने रेसको। अब स्कुलहरूले स्टुडेन्ट्सहरूलाई कसरी सेलेक्ट गर्छ त भन्दाखेरि जो जसले चाहिँ 3 किलोमिटर चाहिँ 20 मिनटभन्दा कममा दौडिन सक्छ त्यो त्यो स्टुडेन्ट चाहिँ यो कम्पिटिसनमा सेलेक्ट हुन्छ भनेर भन्नु भनेको त्यहाँ केपिआई राख्नु भनेर बुझिन्छ। त्यसै गरी बिजनेसमा नि यो सेल्स नम्बर हिट गर्यो भने या यतिजनालाई भर्ना गर्न सफल भयो भने या हरेक महिना तिमीले यतिजना नयाँ मान्छे इनरोल गर्न सक्यौ भने यो सबै भने भने भनेको चिजहरू चाहिँ केपिआई हुन् भनेर बुझ्नुभयो हुन्छ। इन्भेस्टरले बेस्ड अन केपिआईमा इन्भेस्ट गर्छु भनेर भनेको छ भने तिमीले जति टार्गेट जस्तै कि एक वर्षमा 25% ग्रोथ गर्ने लिएको छौ र हरेक महिना चाहिँ एटलिस्ट 5-5% ग्रोथ चाहिँ देखायो भने त्यही महिना महिनाको ग्रोथ अनुसार चाहिँ मेरो कमिट गरेको पैसा म हाल्दै जान्छु भनेर चाहिँ केपिआई बेस्ड इन्भेस्टमेन्ट भनेर बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा सेल्स या टार्गेट बेस्ड केपिआई भयो। सो इन्भेस्टरले पैसा दिने नदिने चाहिँ त्यो टार्गेट जुन अग्री गरेको हुन्छ त्यो हासिल गर्न सफल हुन्छ कि हुँदैनमा डिपेन्ड हुन्छ। सफल भयो भने पैसा आयो, सफल भएन भने सफल नहुन्जेलसम्म पैसा आएन। सो यस्तो केपिआईले चाहिँ बिजनेसलाई चनाखो र पर्फर्म गरिराख्ने प्रेसर चाहिँ बनाइराख्छ, जुन राम्रो पनि हो। क्यापिटल एक्सपेन्स या क्यापेक्स।
About 20% of the fund would go on capital expenses.
Capital expenses खर्च चाहिँ लङ टर्म एसेट जस्तो बिल्डिङ, मसिनरी, इक्विपमेन्ट किन्नको लागि खर्च गरिने हुन्छ। अब यो खर्च एकचोटि हुन्छ तर धेरै वर्षसम्म त्यो खर्च गरेकोले बेनिफिट दिइराख्छ। जस्तै कुनै फ्याक्ट्री सेटअप गर्नु पर्यो र तपाईँले मसिन किन्नु पर्यो भने आजको दिनमा त्यो मसिन किन्नुहुन्छ, तर त्यो मसिनले अब 10 देखि 15 वर्ष चल्छ अनि त्यहाँबाट तपाईँले कन्टिन्युस बेनिफिट भइरहेछ। सो यस्तो ठुलो इन्भेस्टमेन्ट चाहिँ एकचोटि लगानी गरिन्छ र यसलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भनेर भनिन्छ। अपरेसनल एक्सपेन्स या ओपेक्स,
We need an operational expense backup.
यो चाहिँ डेली बिजनेस चलाउनको लागि लाग्ने खर्च हो, जस्तै स्टाफको तलब, रेन्ट, बत्ती, पानी, खाजा, मार्केटिङ जस्ता कस्टहरू। अब धेरै ओपेक्स भयो भने प्रफिट घट्छ र ओपेक्स कम भयो भने चाहिँ प्रफिट बढ्ने हुन्छ। की रोल्स,
Eventually go into hiring key roles after 1 year.
की रोल्स भनेको चाहिँ एउटा कम्पनीको सबैभन्दा इम्पोर्टेन्ट पोजिसन्सहरू हो, जस्तै कि CEO, product head, sales head, marketing head, जसले चाहिँ कम्पनीको ग्रोथमा ठुलो रोल खेल्छन्। कम्पनीको मेन स्ट्राटेजी बनाएर कम्पनीको डिरेक्सनहरू तय गर्ने किसिमको रेस्पोन्सिबिलिटी चाहिँ यो पोस्टहरूमा भएको मान्छेहरूलाई दिइन्छ। सो त्यसैले यसको नाम चाहिँ की रोल्स हो। रिपिट रेट र repeat value,
What is your repeat value in with the customers?
यो चाहिँ कति कस्टमर्सहरू चाहिँ फेरि फेरि तपाईँको प्रडक्ट किन्छ भनेर नाप्ने एउटा मेट्रिक हो। जस्तै 100 जना कस्टमरमा 40 जनाले फेरि पनि तपाईँको प्रडक्ट किन्यो भने तपाईँको रिपिट रेट चाहिँ 40% भयो। यो तपाईँको एकदमै राम्रो र लोयल कस्टमर कतिजना छ भनेर हेर्नको लागि पनि एकदम उपयोगी हुन्छ। तपाईँको बिजनेसमा रिपिट रेट धेरै हुनु भनेको तपाईँको प्रडक्ट या सर्भिसेस चाहिँ राम्रो हुनु हो। SOP,
All the SOPs implemented for quality checks and production.
एसओपी भनेको चाहिँ कम्पनीको स्टेप बाई स्टेप म्यानुअल हो, जसमा हरेक काम चाहिँ कसरी गर्ने हो भनेर लेखिएको हुन्छ। यो एसओपीले भने तपाईँको प्रडक्ट र सर्भिसलाई चाहिँ कन्सिस्टेन्ट राख्नको लागि एकदम मद्दत गर्छ अनि न्यू स्टाफ ट्रेनिङमा पनि धेरै सघाउँछ। र जो नयाँ आयो भने पनि यो एसओपी मात्र फलो गर्यो भने पनि मिस्टेक्सहरू धेरै कम हुन्छ, काम अर्डरली हुन्छ र राम्रो सर्भिस दिन सक्नुहुन्छ। Secured credit.
Is it a secured credit or not secure?
कसैलाई केही सामान बेच्नुभयो अरे उधारोमा, त्यो उठ्छ कि उठ्दैन भनेर अन्यलता हुन्छ, तर इफ तपाईँले त्यो सामान केही अलिकति सेफ कुरा लिएर दिनुभएको छ भने तपाईँको पैसा उठ्ने चान्स चाहिँ धेरै भयो। जस्तै कि त्यो डिललाई तपाईँले केही चिजले चाहिँ सिक्योर बनाउनु भएको छ अरे, जस्तै कि पोस्ट डेटेड चेक लिएर, ब्याङ्क ग्यारेन्टी लिएर, जग्गा लिएर या केही चिज पनि ढुक्क हुने गरी तपाईँले धितो राखेर मात्र त्यो सामान बेच्नु भएको छ भने त्यसलाई चाहिँ सेक्योर्ड क्रेडिट भनेर भनिन्छ। अब आउँ पेटेन्ट र ट्रेडमार्कमा। पेटेन्ट भनेको चाहिँ नयाँ आइडिया, इनोभेसन या टेक्नोलोजीको लिगल प्रोटेक्सन हो। तपाईँले नयाँ केही विशेष डिजाइन, टेक्नोलोजी या इनोभेसन गर्नुभएको छ र त्यसलाई पेटेन्ट गर्नुभयो भने अरूले त्यो कपी गर्न मिल्दैन, गर्यो भने नि तपाईँले केस गरेर त्यो बन्द गराउन मिल्छ। पेटेन्ट भनेको तपाईँको एक्सक्लुजिभ राइट भनेर बुझ्नुहोस् र ट्रेडमार्क भन्नाले चाहिँ तपाईँको brand name, logo, tagline, design यस्तो कुराहरूको प्रोटेक्सन हो। तपाईँको जस्तै सेम नाम अरूले राख्न नपाउने, त्यही लोगो अरूले चलाउन नपाउने, चलायो भने पनि तपाईँलाई रोयल्टी दिनुपर्ने, यो सबै चिज चाहिँ ट्रेडमार्कले प्रोटेक्ट र सेफगार्ड गर्छ। Backward integration.
जुन तपाईँको knowledge, backward integration,
Backward integration बुझ्नुलाई यो एक्जाम्पलबाट बुझौँ है। तपाईँले केही नयाँ काम सुरु गर्नुभयो अरे, मानौ टी सर्ट प्रिन्ट गरेर अनलाइन बेच्न थाल्नुभयो अरे, तर फर्स्टमा तपाईँले सबै काम अरूको भरमा गर्नु पर्यो। टी सर्ट एउटा ठाउँबाट लिने, डिजाइन अर्को ठाउँमा गराउने, प्रिन्ट फेरि अर्को ठाउँमा गरेर अनि बल्ल आफ्नो अनलाइनबाट तपाईँले सेल गरेर राख्नु भएको छ अरे। अब तपाईँको यो व्यापार चाहिँ राम्रो हुन थाल्यो भनेपछि तपाईँले के गर्नुहुन्छ त भन्दा अरू ठाउँमा प्रिन्ट गराउन बन्द गर्नुहुन्छ, अरू ठाउँमा डिजाइन गराउन बन्द गर्नुहुन्छ, सबै इनहाउसतिर राख्न थाल्नुहुन्छ। सो यो भनेको चाहिँ पहिला बिजनेस चल्यो, अब त्यो बिजनेसलाई अगाडि बढाउनको लागि सबै चिज आफैले जोड्दै जानुलाई चाहिँ ब्याकवर्ड इन्टिग्रेसन गर्दै जानु भनेर बुझिन्छ। रोआस,
त्यसमा चाहिँ हाम्रो रोवास हुन्छ नि जुन,
यो भनेको चाहिँ रिटर्न अन एड स्पेन्ड हो। यो चाहिँ कति पैसाको एड गरेर कति सेल्स भयो त भनेर नाप्ने एउटा मेट्रिक्स हो। फर इक्जाम्पल, तपाईँले 10,000 रुपियाँ चाहिँ यो फेसबुक, युट्युब एडमा खर्च गर्नुभयो अरे, तर त्यो खर्च गरे बापत तपाईँले 50,000को सेल्स गर्नुभयो भने तपाईँको रोआस चाहिँ 5x या 5 गुणा भयो भनेर बुझ्दा हुन्छ। को फाउन्डर्स।
and we are the co-founders of Neel Orthotics.
को फाउन्डर्स भनेको चाहिँ एउटा कम्पनी सुरु गर्न सँगसँगै मेहनत गरेर तपाईँसँगै बढ्ने पार्टनरलाई भनिन्छ। बिजनेसको भाषामा पार्टनर र स्टार्टअपको भाषामा चाहिँ को फाउन्डर भनेर भनिन्छ। Cash conversion cycle.
We have about 60 days of cash conversion cycle.
तपाईँले केही र मटेरियल किन्नुभयो, त्यसलाई प्रोसेस गरेर फिनिस प्रडक्ट बनाएर मार्केटमा बेच्नुभयो र त्यो पैसा सेल्स गरेको पैसा आएपछि फेरि नयाँ र मटेरियल किन्नुहुन्छ। हो, यो रोटेसन अफ पैसा चाहिँ कति छिटो हुन्छ या कति दिनमा हुनसक्छ त भनेर नापिने मेट्रिक चाहिँ क्यास कन्भर्जन साइकल हो। यसले चाहिँ कति छिटो तपाईँको पैसा प्रडक्ट बनेर बेचेर फेरि क्यासमा आउँछ भनेर देखाउँछ। सर्टर क्यास कन्भर्जन साइकल हुनु राम्रो हो र एकदमै धेरै टाइम लाग्नु चाहिँ बिजनेसको लागि डेन्जर मानिन्छ। जिएमपी स्ट्यान्डर्ड या जिएमपी सर्टिफाइड।
विदेश एक्सपोर्ट गर्नलाई त अहिलेको हिसाबमा त्यो जिएमपी सर्टिफाइड नभएसम्म त बाहिर त लिँदैन नि।
जिएमपी भनेको गुड्स म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस हो। यो चाहिँ इन्डस्ट्री स्ट्यान्डर्ड हो जुनले चाहिँ फुड, मेडिसिन या स्किन केयर प्रडक्ट कसरी क्लिन, सेफ, कन्सिस्टेन्ट तरिकाले बनाउँछ भनेर ग्यारेन्टी गर्छ। इफ एउटा आयुर्वेदिक स्किन केयर कम्पनीले चाहिँ हामी जिएमपी सर्टिफाइड छौँ भनेर भन्यो भने त्यो प्रडक्ट टेस्टेड र इन्डस्ट्री अप्रुभ छ भनेर बुझ्न सक्नुहुन्छ। Exit policy.
मेरो अफर 50 लाख विथ 3देखि 5 वर्ष एक्जिट पोलिसी।
इन्भेस्टरले पैसा लगाउने मात्र होइन, त्यहाँबाट कमाएर त्यहाँबाट निस्किने प्लान पनि बनाएको हुन्छ। कति वर्षमा पैसा कसरी निकालिन्छ भन्ने प्लान पनि इम्पोर्टेन्ट हुन्छ। त्यसलाई नै एक्जिट पोलिसी भनेर भनिन्छ। आज कोही पनि इन्भेस्टरले तपाईँको कम्पनीमा लगानी गर्दैछ अरे, ऊ सधैँ पार्टनर भएर नबसिराख्न पनि सक्छ। केही वर्षमा उसले इन्भेस्ट गरेको त्यो सेयर चाहिँ कसरी नाफामा बेचेर निस्किन सक्छ भनेर पहिला नै उसले आफ्नो एक्जिट प्लान बनायो भने त्यो पनि एउटा एक्जिट पोलिसी हो। अब ऊ एक्जिट कसरी गर्न सक्छ त भन्दा कि त उसले आफ्नो त्यो सेयर तपाईँलाई नै बेचेर पनि एक्जिट गर्न सक्यो, होइन अरू कोही मान्छेलाई बेचेर पनि एक्जिट गर्न सक्यो, आइपिओमै लिएर जानुभयो भने आइपिओबाट पनि एक्जिट गर्न सक्यो। यो एक्जिट गर्ने स्ट्राटेजी चाहिँ पहिला नै इन्भेस्ट गर्नुभन्दा अगाडि नै क्लियर गरियो भने त्यसलाई एक्जिट पोलिसी भनेर भनिन्छ। बुटस्ट्र्यापिङ।
bootstrapping.
बुटस्ट्र्यापिङ भनेको चाहिँ आफ्नो पकेटबाट पैसा लगाएर बिजनेस सुरु गर्नुलाई भनिन्छ। कोहीसँग पनि केही पैसा नउठाएर सबै आफैले म्यानेज गरेर कम्पनीलाई एउटा ठाउँसम्म पुर्याउनुलाई बुटस्ट्र्याप गर्नु भनेर बुझिन्छ। यसमा चाहिँ कम्पनीको पुरै सेयर फाउन्डर या को फाउन्डरसँग मात्र हुन्छ, अरू इन्भेस्टरहरूलाई केही पनि सेयर दिएको हुँदैन। रनवे।
सो फर्स्टमा चाहिँ we had runway.
Runway भनेको चाहिँ आज जति पैसा छ त्यसले कम्पनी कति दिन या महिना या वर्षसम्म चल्न सक्छ भन्ने हो। फ्लाइटको पनि रनवे सक्यो भने बिजोग हुन्छ नि त, त्यस्तै बिजनेसमा पनि कति पैसा छ, त्यसले चाहिँ कति दिन, महिना या वर्षसम्म चाहिँ यो कम्पनी चल्न सक्छ भनेर हेर्ने टर्म चाहिँ रनवे हो। जस्तै आज एउटा कम्पनीसँग चाहिँ 10 लाख रुपियाँ छ अरे, अनि महिनाको खर्च त्यो कम्पनीको चाहिँ 2 लाख रुपियाँ आउँछ अरे सबै गरेर। सो यो केसमा कम्पनीसँग चाहिँ 5 महिनाको रनवे छ भनेर भनिन्छ। 5 महिनापछि कम्पनीसँग भएको पैसा सकिन्छ, कि त उसले अरू पैसा खोज्नु पर्यो कि त सेल्स बढाएर पैसा जम्मा गर्नु पर्यो। सो रनवे चाहिँ धेरै हुनु भनेको राम्रो। Cap table.
What is on the cap table now?
Cap table yeah capital table भनेको चाहिँ कम्पनीको सेयर क्यापिटलमा कसको कति कति हिस्सा छ भनेर देखाउने खालको टेबल हो। कसको नाममा कति सेयर छ र इन्भेस्ट गरिसकेपछि कोसँग कति सेयर हुन्छ भनेर एउटा टेबलमा देखाइन्छ। त्यो भनेको चाहिँ क्याप टेबल हो भनेर बुझ्नुहोस्। फाउन्डरसँग 60, को फाउन्डरसँग 20, इन्भेस्टरसँग 20, यो चाहिँ क्याप टेबलले देखाउने कुरा। ल, आजलाई यति नै। होपफुली तपाईँले शार्क ट्याङ्कको एपिसोडहरू हेर्दाखेरि नबुझ्नु भएको यो धेरै कुराहरू चाहिँ आज क्लियर कट भयो होला। र यदि शार्क ट्याङ्कको 3 र 4 एपिसोड हेर्नुभएको छैन भने यो भिडियो हेरिसकेपछि हेर्नुहोला, धेरै कुराको जानकारी पनि हुन्छ। र आफ्नो बिजनेसलाई पनि शार्क ट्याङ्कमा गएर पिच गर्न मन छ भने तपाईँलाई यो पिचेसहरू हेर्दाखेरि धेरै आइडिया पनि आउँछ कि आफ्नो बिजनेसलाई चाहिँ त्यहाँ इन्भेस्टरको अगाडि कसरी प्रेजेन्ट गर्नुपर्छ भनेर। हस् त, आजलाई यति नै। म फेरि अर्को एजुकेसनल भिडियो लिएर आउने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.